50 बेडेड, गाइनी वार्डै 70 जति छ।
8 बजीमा भेट्ने भनेको
अपग्रेडको लागि हामीले
उनले आइहाल्छ भनेर, आइहाल्नु भनेर।
10 बजीदेखि हामीले 50 बेडेड अप्रुभ भएको छ, तर हामी कति बेड चलाउँछौँ?
यता पछाडि आइसियु पनि एकचोटि हेर्नुपर्ने दिदी, ब्याक साइडतिरको त्यहाँ अलिकति म्यानेजमेन्ट अलिक फितलो छ कि यताको आइसियुको।
यो चाहिँ डायलाइसिस।
हजुर, डायलिसिस। नमस्ते नमस्ते।
धेरैजना नआउनु होला।
यता डक्टर यता छ।
तपाईँहरू नआउनुहोस्, हामी हेरिहाल्छौँ। डाक्टर कति बेड छ हामी यहाँ?
17वटा छ म्याम।
रनिङ मेसिन कति छ अहिले?
चप्पल पनि छ।
वेटिङ लिस्ट कतिजना वेटिङ छ?
वेटिङ यहाँ छ म्याम।
भनेपछि ल कति कति सेक्सनमा गर्नुहुन्छ डायलाइसिस?
हामीहरू 400 छ।
400 छ। राति पनि हुन्छ?
इमर्जेन्सी हुन्छ।
इमर्जेन्सीमा हुन्छ। कति बेड छ हामीसँग? 17वटा। अनि तपाईँले 25 बेड
होइन, वेटिङमा जुन हुन्छ डायलिसिस गराउनु पर्ने हामीले दिन वेटिङमा दर्ता गराउनु पालो नपाएर बसिरहेको पेसेन्टहरू हुन्छ, सिकेडीमा बस्ने डायलिसिस।
बाह्रवटा यो अब
चिन्नु मलाई?
डाक्टर कोसिमा कार्की हुनुहुन्छ।
ठिक छ। डायलाइसिस कति पटक गर्नुभएको छ हप्तामा? दुई पटक यहीँ गरिराख्नु भएको छ? भनेको समयमा पालो पाउनु भएको छ?
कस्तो छ उहाँलाई भनिदिनु न, कस्तो लाग्छ?
रेकर्ड राखेको हुन्छ?
छ।
अनि नयाँ पेसेन्ट आउनुभयो भने?
त्यो हामी सबै
केही छ भने भन्नुहोस्, किनभने यो सुधार गर्ने हो कि।
मैले भने वेटिङ अहिले 15-20 जनालाई चाहिँ वेटिङमा राखेको छ, जसलाई हामीले यो मेसिनको अभावले गर्दा, स्टाफको अभाव।
कतिवटा मेसिन अभाव भइरहेको छ?
मेसिन त अब 4-5वटा जति चाहिन्छ अहिलेलाई तत्कालको लागि।
अहिलेलाई 17वटा चलिरहेको छ होइन। यहाँको मैले लोड चाहिँ एकदम धेरै देखेँ।
लोड धेरै छ, ठाउँ पनि स्पेस पनि कम छ।
तपाईँको यो 50 बेडेड हस्पिटलमै अहिलेसम्म छ होइन?
डायलिसिस चाहिँ 350।
चलाइराखेको चाहिँ कति? 350। कहिलेदेखि?
धेरै भयो, 40 साल भएको।
अनि तपाईँहरूले त्यो अपग्रेडको लागि नमस्ते।
100चोटि भनिसकेको छौँ, त्यसको कुरा नसुन्नु होला।
हजुर हजुर।
ए, अपग्रेडको कुरा हजुरले धेरैचोटि नसुन्नु होला, हामीले हजारचोटि।
अपग्रेडको कुरा नसोधेर अनि कसरी हामी?
होइन, हजार मैले भने हजारचोटि के त 10 वर्षदेखि अपग्रेडकै कुरा गरिराखेको छौँ कि हामीले।
सबै कुरा भन्नुहोस् मान्यज्यूलाई, समस्या।
हजुरले पनि
ठिक छ। डायलाइसिस कति पटक गर्नुभएको छ तपाईँले? दुई पटक। समय समयमा गरिराख्नु भएको छ? हो। कहाँ बस्नुहुन्छ? हो, के काम गर्नुहुन्छ? काम केही गर्नुहुन्छ? गर्नुहुन्न है। अनि डायलाइसिसको बिरामीलाई हामीले केही 5000 पर मन्थ पनि दिने गरेको छौँ।
त्यो वडाले दिन्छ, हामीले चाहिँ।
पाइराख्नु भएको छ? 5000 पाउँछ नि महिनामा? त्यो पैसाले के गरिराख्नु भएको छ तपाईँले? औषधि लिनुहुन्छ। अनि यो जुन तपाईँले जुन डायलाइसिस गर्दा केही सामान किन्नुपर्छ कि पर्दैन यहाँ?
किन्नुपर्छ नि।
के सामान किन्नुपर्छ?
किन्नु यहाँ नभएको, बिमामा नभएको किन्नुपर्छ, बिमामा भएको किन्नु पर्दैन। जस्तो यो यो हेपाटाइटिस, यसको पनि हामीले पैसा तिर्नुपर्छ नि त।
जसको बिमा छ। यो टेस्टको यो कति लाग्छ?
3000 रुपियाँ। यो 3000 रुपियाँ 3-3 महिनामा टेस्ट गर्नुपर्छ।
हस्पिटलमा अलिक कम छ।
बिमा भएकोले पनि तिर्नुपर्छ?
यो बिमामा राखेको छ।
बिमामा छैन।
छैन।
अनि यो चाहिँ हामीले डायलिसिस हरेक पटक गर्नुपर्छ?
3-3 महिनामा चेक गर्नुपर्छ।
भनेपछि हरेक 3 महिनामा तपाईँले कति तिर्नु पर्यो?
3000।
3000। यो बिमामा छैन। बिमा भएको बिरामीले पनि यो 3000 तिर्ने भयो। यस बाहेक के के हुन्छ अरू बिमा नभए बिरामीले तिर्ने?
अब ब्लड सुगर चेक गर्ने कुराहरू अब बिमामा भइहाल्छ होइन। अब औषधि केही बिमा पर्दैन।
अनि त्यो इन्जेक्सन एउटा के
ए, त्यो त बिमामा पर्छ।
बिमाबाट आउँछ।
इपोफिट चाहिँ गर्छ।
बिमामा आउँछ, बिमा नभएकोमा चाहिँ।
त्यो बिमामा आउँछ।
कति? अनि बिमा नगरेको बिरामीले
त्यो त पैसा तिर्नुपर्छ।
पहिला कति
कति लाग्छ?
3065 रुपियाँ।
800।
ए, पहिला त बिमा नभएको 2500।
यो मैले पार्लियामेन्टमा उठाएको थिएँ नि यो कुरा थाहा छ? यो इकोसेट बाहिर चाहिँ 800 लिँदो बिमाभित्र चाहिँ 1405 कति लिँदो रहेछ, 1405।
ए, त्यो किन्न त बाहिर। त्यस्तो एउटा 3060 लिन्छ।
भित्रमा छैन, बाहिर उसमा। बाहिर प्राइभेटहरूमा चाहिँ
एकचोटि हेरौँ, हजुरले पनि याद गर्नु है।
यसमा लेखिरहेको छ।
भनेपछि बिमा गरे तापनि हरेक बिरामीले 3000 त महिनाको तिर्न पर्यो। ए, तिन तिन हरेक
महिनामा।
15 दिनको 3000। अब कसैको त 1000 पर्छ, कसैको त्यो पढिया छ अहिले।
है, अरू के भन्नु छ तपाईँलाई?
अरू भन्नु अब यो डाइलाइजरहरू अलिकति बढ्यो। मेरो परिवारको हो, 2 वर्ष पुग्न लाग्यो। अब उहाँहरू
भनेको समयमा पालो
पालो त निरन्तर अरू सब ठिक छ। अब डाइलाइजर चाहिँ अलिकति 5-5 पटक गर्नुपर्ने, अब त्यो स्वास्थ्य मन्त्रालयको निर्देशन भन्नुहुन्छ उहाँहरूले, अब त्यो हामीले होइन, पहिला त एकै पटक गरेरै रियुज नगर्ने गरेको थियो।
भनेपछि एउटा
अहिले रियुज गर्दा 5 पटक। त्यसमा कतिपय सफा नहुनु पनि सक्छ।
मेसिन छ हामीसँग।
कति ठाउँमा त यो मैले 8-10 पटकसम्म युज गरेको भेटाएँ।
त्यही त, त्यो निर्देशनै हो भने त्यसमा हामीले पनि केही भनेनौँ।
बढी चाहिँ गरेको छैन म्याम हामीले होइन। अनि रिप्रोसेस सबै गाइडलाइन म्यानुअलमै 10 पटकसम्म युज गर्न मिल्ने भनेर लेखेको छ।
अब पहिला दिएको थियो, अब अहिले 5 पटक गरेर आएको
भनेर भन्छ हाम्रो मेम्ब्रेनहरू खराब भएपछि रिप्रोसेसरले डिस्कार्ड भनेर नै
त्यो चाहिँ युज गर्नु भएको छैन। अनि बिग्रिरहेको छ?
बाहिर 3000
अस्पताल हजारमा पाउँछ त।
मेसिन एक्स्ट्रा छ।
अहिले
कहिलेबाट सुरु हुन्छ?
अस्ति ल्याएँ मैले।
ल ल ल है, अब यो तपाईँको
फार्मेसीमा हाम्रो 1000 जति भने त्यो हस्पिटलको फार्मेसी
1400 बिमामा चाहिँ मेसिन लिँदो रहेछ, 1000 बाहिर
म्याम यहाँ यो चाहिँ हामीसँग हजुर, यो अहिले उसमा ब्याकअपमा राखेको।
यो दुईवटा मेसिन कहिले ल्याउनु?
यो अहिले निकिसो भने भारत सरकारले उ गरेको।
कहिलेबाट?
यो धेरै भएको छैन म्याम, 2 महिना जति भयो।
सुरु गरौँ। तपाईँले पुगेन मसिन भन्नु भएको छ नि त अघि 10वटा।
सेरो
पनि छ।
हजुर।
तपाईँ भन्नुहोस् है के छ
सेरोमा त बिरामी।
सबै नजा।
सबैलाई के भयो भन्दाखेरि हेपाटाइटिस सी हुन लाग्यो होइन। जस्तो मैले रगतै नहालेको 3 वर्ष भयो, हेपाटाइटिस सी देखियो होइन। यसको औषधि यति महँगो छ,
कति पर्दो रहेछ?
यो एक सिसीको
टेस्टको?
टेस्ट गरेर मात्रै 10,000 दिन्छ है, भाइरल लोड भन्ने हुन्छ, त्यो 10,000 लिन्छ यहाँ होइन।
तपाईँको त्यो टेस्ट गरेको 10 लाख?
10,000 रुपियाँ।
ए, 10,000?
10,000। अनि एक सिसी औषधिको 20,000 पर्छ।
त्यो हामीले विदेशबाट
तपाईँले बिमा गर्नुभएको छ?
बिमा छँदै छैन, त्यो छ, छ, छ।
बिमा चाहिँ गर्नुभएको छ? भनेपछि तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ, अनि त्यो टेस्ट हरेक 3 महिना गर्ने हो त्यो?
त्यो होइन म्याम, त्यो उहाँहरू चाहिँ सेरो पोजिटिभ भएको कुरा गरिरहनु।
ए, सुरुको त्यो
अझ सेकेन्ड टाइम पनि गर्नु पऱ्यो नि त।
भाइरल
अझ पनि त 10,000 चाहियो फेरि, 10,000 चाहियो। त्यो औषधि एउटाको 10,000 20,000 दिन्छ यहाँ। यहाँ पाउनु फेरि यहाँ त्यो फार्मेसीमा नै टिकट लिएर आउँछ होइन। त्यो अलिकति व्यवस्था भइहाल्यो।
यहाँ छैन म्याम, यहाँ छैन, प्राइभेटबाटै ल्याउनुपर्छ, कति इन्डियाबाट ल्याउनु, कति
त्यो औषधि अनि तपाईँहरूले यहाँको अफिसमा भन्नुभयो औषधि ल्याउनु पऱ्यो, बिरामीहरू दुःख पायो भनेर?
भन्न त भनेको हो होइन, आउँछ आउँछ भन्नु।
होइन, भन्नुहोस् केही छ भने। अब नभए तपाईँहरूले भन्दैन भने त एउटा स्वास्थ्य चौकी गएको डाक्टर साहब आफै डराएर 30वटा भनौँ न 15वटा औषधिमा 36वटा पुरानो लेख्छ र उहाँहरूले सबै पाउँछ भनेर अलिकति उता गएछ।
एकदम एफोर्ड गर्नै सक्दैन मान्छे। अब यो
यसो गरौँ न, यो उहाँहरूसँग बोल्नु छँदैछ, तपाईँहरूले पनि स्टाफहरूको तर्फबाट एकजना को इन्चार्ज हुनुहुन्छ, तपाईँहरू नर्सिङ स्टाफहरू बसेर के के छ समस्या, मलाई के भन्न मन छ, तपाईँले लिखितै लेखेर दिनुभयो भने म त्यही अनुसारले अगाडि बढ्छु। यहाँ छोटो भेटमा आयो गयो भनेर चाहिँ नहोस्।
अलिकति माइन्ड ब्याक गराउनु जस्तो हामीले भन्यो
यहाँ बाहिर खिच्ने कि बिरामीहरूको प्रायः
अनि यो सुन्नु न डाक्टर साहब, एउटा कुरा के, अब यहाँ 14जना डायलिसिस गर्ने छ होइन, यहाँ पछि 1, 2, 3।
यो 17वटा मेसिनभित्रै पऱ्यो यो सेरोको पनि। अनि तपाईँहरूले यो सेरो पोजिटिभलाई पनि त्यो डाइलाइजर
सिङ्गल युज डायलाइजर हो म्याम, हेमोफ्लक्स।
यो चाहिँ कति आएको, कति
यसको कति पर्छ?
यो 900 रुपियाँ, 900 रुपियाँ।
बिरामी आफैले तिर्ने हो?
होइन होइन।
यो बिल उसमा नेपाल सरकारकै हुन्छ।
900 रुपियाँ, 950।
चाहिँ अब यो 880 पर्छ हामीलाई सिङ्गल युजको, एबी ट्युबिङ 3।
हरेक पटक तपाईँको भनेपछि तपाईँले
हरेक पटक। 1380।
यो उहाँले आफै तिर्नुहुन्छ?
होइन, तिर्दैन, यो त नेपाल सरकारले फ्री नै गर्छ म्याम। यसमा त बिलिङ चाहिँ हाम्रो डेली यसरी राख्छ।
यसमा तपाईँले आफूले तिर्नु परेको कि छैन?
यसमा त तिर्नु पर्दैन, ब्लड हाल्नुपर्छ, अर्को त्यो रगत टेस्ट गर्नुपर्छ।
कति खर्च हुन्छ महिना?
1250 रुपियाँ त रगतकै आउँछ यहाँ।
महिनामा तपाईँको कति खर्च हुन्छ?
औषधि कति लाग्छ? अनि यहाँ सुन्नु न, हेर्नु न, सुन्नु, यहाँ स्टाफ पनि थपिदियो भन्नु पऱ्यो क्या।
हुन्छ हुन्छ हुन्छ, हामी हेर्छौँ, उहाँहरूसँग कुरा गर्छौँ।
दुईजनाले 14जना ट्रिट गर्ने, आउट गरिदिनु सबै छैन।
दुईजना।
तपाईँहरूले मलाई लेखेर दिनुहोस् है।
हामी अहिले सेती प्रादेशिक अस्पतालमा छौँ।
धनगढीको सेती अस्पतालमा छौँ।